कुचाउनेमा कुचायो अनि हैन आलु यत्रो यत्रो रहेछ आलु, एउटा खानु पर्यो। ए अन्त यहाँ छ सामान। लुक गाइस, तर यहाँ कस्तो कलर देख्यो, तर रेड कलरको छ कि, तर यहाँनिर चाहिँ अरेन्ज कलरको।
भोला भाला था, सीधा सादा था, मैं तो नादान था।
आमामामा सँगसँगै। तर मेरो घरमा बहिनी छ, मभन्दा सानो, 6 वर्ष सानो, त्यो अघिको देख्नुभयो तपाईँले। गुयो मसला
किन कम्ती हाल्दैन?
होइन मसला होस् जेमा हाल्नु।
Take it.
मजाले देखाउँदैछस् भिडियोमा।
Delicious.
मेरो ब्यागको साइडमा जलजिरा छ त, लिएर आइज नि त। हेलो गाइस, सबसे पहिला त म तपाईँहरूलाई नमस्ते गरेर स्वागत गर्छु मेरो YouTube channel new day new भ्लगमा। अहिले चाहिँ म ड्युटीबाट आएको, मेरो ड्युटी सकिसकेको छ। अनि यहाँ ब्यागमा चाहिँ मेरो यति साह्रो सामान छ कि के के छ अहिले तपाईँलाई घरमा पुगेर देखाउँछु होइन। अनि आजको दिन चाहिँ त्यति साह्रो गरम थिएन, हेर्नुहोस् ल म देखाउँछु आजको दिन। इस घामै छैन आज हो, ठिक्कको भइरहेको छ। आया कस्तो भोक लागिरहेको छ, बिहान पनि केही नखाइ गएको। तल पुच्का 30को पुच्का अनि 20को चाहिँ झालमुरी खाएको मात्रै हो। हेर्नु डुकु गाइस, क्या दामी है, कितना अच्छा होइन डुकु। गएर मलाई आलु मिमी खानुपर्छ जस्तो मेरो एकदम एकदम थिङ्किङमा आइसकेको छ होइन। मेरो यहाँ आइसकेपछि चाहिँ अब म बनाउने नै हो भनेर चाहिँ बहिनीलाई मैले पनि आलु उसिन्दै गर ल भनिरहेको छु। त्यसले आलु उसिनिसक्यो होला हो। अनि त्यसले मलाई दुध मलाई ल्याइमागेको थियो, दुध मलाई ल्याइदिनु ल दिदी भनेको थियो, दुध मलाई ल्याइदिएको छु त्यसलाई। आलु मिमीको लागि मिमी लिएर आएको छु अनि आमालाई दुध ल्याइदिएको छु। आमाको आवाज पो सुने त मैले तल बारीतिर, तल बारीमा रहेछ। यस्तो गल्छ कि त्यो बाटो चाहिँ अब कहिले चाहिँ बनिने हाम्रो बाटो, उफारेर उफारेर। ल गाइस म पुग्न आँटेँ। यहाँ त गाइस बहिनीले खाइसक्यो, यहाँ पल्टिरहेको छ। अनि आमालाई दुध,
अन्त देखाउनु न अन्त।
यो आमालाई, ए आमालाई पनि हामीलाई दुध, अनि मेरो गर्नु नि। Okay guys, let's start making aloo mimi. चुनु जाऊ त, मेरो चुनु त जुवा छ त यहाँ गाइस, जा उजा। आमालाई म ग्रेट गर्छु ल गाइस। एन्ड गाइस हेर्नुहोस् यहाँ चाहिँ के छ, लसुन प्याज र टमाटर छ होइन। ग्रेट गरिसकेँ, ग्रेट भएन कि त्यो लाग्दै लागेन, मैले यस्तो कुचाउनेमा कुचायो अनि होइन आलु यत्रो यत्रो रहेछ आलु, एउटा खानु पर्यो। ए अन्त यहाँ छ सामान। ओके अब बनाउनुतर्फ लाग्यो ल। सुप खान्छस् भने यहाँ बिरालोको त्यो मासुको भनेको खाँदैनस्? बिरालोलाई पहिला दिइहाल्छु ल गाइस खाना, केही खाएको छैन रहेछ मेरो चुन्नुले। यो चाहिँ त्यसलाई मैले मासु ल्याइदिएको थिएँ हो, टाउको र उयो। ओके then guys, यहाँ तात्तिँदैछ कराई चाहिँ हो। आलु मिमीमा चाहिँ केही हाल्नु पर्दैन है, म चाहिँ त्यस्तो केही हाल्दिनँ। तेल अलिकति हर्दी अनि यो हालेर पानी हालेर एकछिन उमालेर चाहिँ आलु हालिदिन्छु, त्यति हो। नुन। लुक गाइस, तर यहाँ कस्तो कलर देख्यो, तर रेड कलरको छ कि, तर यहाँनिर चाहिँ अरेन्ज कलरको देख्दैछ। खै हेर्नुहोस् त गाइस, अर्को कलर देख्दैछ तर। गाइस सी, अब यो उम्लिन्छ हो। Okay then guys, it's ready. यहाँ चाहिँ निनीको लागि हो फर्स्ट चाहिँ।
कराईमा हेर्नु हुँदा त रङ खोर्सानी हालेन।
रङ खोर्सानी हाल्न तिखा लाग्छ नि।
ए तिखालाल भनेको त
यहाँ मजाले देखाएँ अहिले म। ये गया मटर, ये गया मिमी, ये गया मुसला,
यति बेला है 5 रुपियाँको मिमी
ये गयो मुसला।
किन कम्ती हालेन?
होइन मसला होस् ज्यादा नहाल्दै। बहिनी मलाई चाहिँ ठुलो पेलामा यो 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 यो
सताएर
किन त काहीँले बढीले बेच्छ र?
बेच्छ आँटा हालेर।
ओके गाइस, मलाई फेरि त्यो जस्तो मन पर्दैन फेरि। Oh my god, it looks delicious. मेरो ब्यागको साइडमा जलजिरा छ त, लिएर आइज नि त। मासु चाहिँ चिकन मात्रै हुन्छ नि त।
ए
गाइस, निनीले बिजनबारीबाट टाइपो पनि ल्याउनु भएछ हो। वाउ, अचार। Oh my god, टाइपो त उहाँ भएछ।
टाइपहरू गुच्ची छ। आम्मामा
छिचित गर्नुपर्छ यस्तो टाढोबाट ल्याएको।
दामी है।
अम्म इस्ट गनायो। च्यापी चचे चुचु
भनेपछि अन्डा
अन्डा पनि रहेछ यहाँ त अम्बौ।
ऊ चिकन रहेछ हौ।
ह्याप्पी चचे चुचु। यो अन्डालाई पनि तिनवटा पिस काट्छु गाइस म।
तिनीहरू निनीलाई पनि दिनु अरे।
निनी तँलाई मलाई अन्त नदिनु,
ए म त हामीले
निनीलाई म यहाँ हालिदिनु पऱ्यो।
Take it.
मजाले देखाउँदैछस् भिडियोमा टाइपो, तर किमै छैन एउटा पनि। कस्तो भयो?
दामी।
अब खाने बेलामा खाइस ल, काम गर।
मुख संभाल के बात करो बहन जी।
मुख सम्हाल के, ये देखो, काम गर भादु।
क्या?
मुख सम्हाल के बात किया ना। यता हेर्दैन अन्त हेर्छ भइरहेको छ। ए सरी, ब्युटिफुल भएर। गाइस, म तपाईँहरूलाई मेरो किचन देखाउँछु ल, हाम्रो किचन हेर्नु न गाइस, मेरो चुन्नुको हालत पत्ला भइरहेको छ पुरानो। हेर्नु गाइस, चुला मेरो बहिनीले लिपेको। हाम्रो गाउँघरको चाहिँ यस्तै हुन्छ है, चुला हुन्छ होइन, दाउरा हुन्छ, यसरी भार हुन्छ, दाउरा राखेको हुन्छ होइन। यस्तै साग, यो चाहिँ अब गुन्द्रुक राख्नुपर्छ। I like gundruk by the way. हेर्नुहोस् न, चुन्नुले खाएर यस्तो गरेपछि माछाले आमाले देख्यो भने गर्नु थाल्छ आमाले फेरि हो। इस हेर्नुहोस् है, दाउरा एकै दिनमा कालै हुन्छ। मैले चाहिँ चुलामा खाना पकाएँ नि, तर आमाले पकायो भने अलिअलि मात्रै मैला हुन्छ। चुन्नु तँ चाहिँ झार्दै खा ल चुन्नु। भिज्यो सिरानी रातमा तिम्रो यादमा आएको रातमा, भिज्यो सिरानी रातमा तिम्रो यादमा आएको रातमा। म तपाईँहरूलाई एउटा कुरा भन्नु मन पर्यो। अब गलेर हुन्छ नि, गलेर आउँदाखेरि चाहिँ अब काम गरेर ड्युटी गरेर अनि त्यस्तो भत्केको रोडबाट चलाएर आएर स्कुटी बाइक गाडी चलाएर आएर चाहिँ घर चेलेलेलेलेलेले होइन, घर च्यालेलेले मैलै मैला, यता मैला उता मैला, यता ल्याङफ्याङ लुङफुङ, देख्दा चाहिँ यस्तो रिस उठेर आउँछ, दिमाग खराब भएर आउँछ। तर मेरो घरमा बहिनी छ, मभन्दा सानो, 6 वर्ष सानो, त्यो अघिको देख्नुभयो तपाईँले, त्यसले चाहिँ घर एकदम चटाक्क बनाएर राखिरहेको हुन्छ। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले। आची उयोहरू माथि खुसी भएको गाइस गर्दैछ। एनिवेज गाइस, म के भन्दै थिएँ भने चाहिँ घरमा छोरी मान्छे भएको जस्तो हुँदैन होइन। म त के गर्नु, छोरी भएर पनि अब छोरीको हक निभाउन सकिनँ, छोरा भएर ए छोरी भएर छोराको हक निभाउँदैछु। को हो उहाँ? लौ मेरो बुवा पो रहेछ होइन गाइस। त्यही कारणले बाहिरको काम म गर्छु होइन, बाहिरको काम म गर्छु अनि घरको काम बहिनीले गर्छ। डल्लै ला के साह्रो देखाएको मैले है, के गर्नु, मेरो बहिनीले यति साह्रो सफा बनाइरहेको छ चुल्हा, त्यही देखाउनु मन पऱ्यो तपाईँलाई। चुल्हादेखि लिएर भाँडाकुँडा डल्लै एभ्रिथिङ। अब यो भिडियो देखेर जाँदा खुसी नहुने फेरि बहिनी तेरो तारिफ गर्यो भनेर। हाम्रो चुन्नु चाहिँ के भयो हेर्दा हेर्दै हेर्नु नि, हेर्नु छैन आऊ चुन्नु। यो चाहिँ हाम्रो घरको एन्ट्रेन्स हो गाइज। यो यहाँ पो हुन्छ त बिचमा इडियट गर्ल, सिसा चाहिँ इडियट हो छ्या। के साह्रो कराएको यसले त मासु भात खाएर पनि। चप चप हजुर यहाँ आएछ मेरो चुन्नु। आया आया अब माफ कर दे मुझको। वाउ गाइज, अब म लुगा धुन्छु। मेरो रुम हेर्नु नि च्याल्याल्याङ भइरहेको छ क्या, मेस्ट भइरहेको छ मेस्ट। भोला भाला था सीधा सादा था मैं तो नादान था। आमामा सँगसँगै चुप्पै। इन लकीरों में मिलना अपना है जन्म। आमामा म्युजिक ला हो बरु तँलाई त। ओके गाइज, अब हेर्नुहोस् मेरो लुगा यति साह्रो लट्स अफ लुगा होइन, अझै छ लुगा, यसको पनि धोइदिनुपर्छ मैले चाहिँ।
कुन चाहिँ छ मैले यहाँ देखाउनु एउटा
उयो फर्स्टको हाफ तेरो होइन नि त। आयो पहिला चिया खाइहाल्छु। चुचु चुन्यु त्यहाँ बस त्यहाँ बस त्यहाँ बस त्यहाँ बस। गाइस म भिजिहाल्छु। बहिनी मलाई सरफ they न, सरफ। ओइ सरफ they न, सरफ। यसलाई त म त यहाँ चाहिँ हाम्रो निनीको घर। नुनको भनेको छैन मैले, म नुनको खाँदिनँ, चिनी खान्छु। गङ्गेटा यहाँ चाहिँ हाम्रो निनी। खै गाइस फाइनली मैले लुगा धोएर यहाँ चुल्हामा बसिरहेको छु। ढाड दुखेर चाहिँ यो के है दाना पो रहेछ, बे कुखुराको भुत्ला रहेछ नि देखि हौ। ढाड सेकाउँदैछु म चाहिँ। बहिनीले भात बसायो एकपट्टि, म भात चाहिँ ग्यासमै बनाउँथेँ तर खाना, किनकि चुल्हा I don't like चुल्हास, only for seeking I like.
म त हराउँदा पो रहेछ।
हाम्रो यहाँ गाउँको फेरि ज्याक भन्ने एउटा कुकुर छ कि यो गाइस, यहाँ हेर्नुहोस् न, यसको नाम ज्याक हो नि त। यस्तो बुढो हो यो कुकुर, पहिलाको अहिलेसम्म राम्रो रहेछ। खाना खानु आएछ, अन्त यसले चुन्नुको खानै खाइदियो, चुन्नुले हेरेको हेर्नु नि त्यहाँ। एन्ड गाइस यही भन्दै हामी खाना खाएर पनि सुत्न आइसकेको छु। Thank you so much for watching. आजको भ्लग यति नै हो। कस्तो लाग्यो? I hope तपाईँहरूलाई मन पर्यो होला। Thank you so much for watching. Bye. जो जो ल्यापथाउ। Good night. Thanks again. Bye.